ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म हार्दिक नमन टक्राउन चाहन्छु। आजको विषय श्रृङ्खला निकै रोचकको विषय रहेको छ र के यो शनि ग्रहले 2024 अहिले जुन चलिरहेको छ यो समयमा मोदीलाई प्रधानमन्त्री बन्न शनिदेवले मद्दत गरे त? शनिदेवको प्रभावले नरेन्द्र मोदी फेरि प्रधानमन्त्री तेस्रो पटक भारतीय प्रधानमन्त्री बन्नमा सफल भएका छन् त? खास कुरा के हो? आज म तपाईलाई अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। शनिका कारणले गर्दाखेरि तेस्रो पटक पनि भारतको प्रधानमन्त्री बन्नमा अत्यन्त सफल हुने नरेन्द्र मोदी के शनिको कृपा उहाँमाथि बसेकै हो त? आज हामी यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। नरेन्द्र मोदी भारतको इतिहास लगातार तेस्रो पटक प्रधानमन्त्री हुने पहिलो व्यक्ति हुन् र यस सँगसँगै उनले इतिहास पनि रचेका छन्। उनले भारतीय राजनीतिक क्षेत्रमा आफू सबैभन्दा अत्यन्त लोकप्रियता, अत्यन्त बलियो नेता भएको प्रमाणित पनि गरिसकेका छन्। र यसमा कुन ग्रहको त्यस्तो बल थियो, कस्ता कारणले ती प्रधानमन्त्री बने, यसपटक लोकसेवा तपाईँको चुनावको नतिजाले सबैलाई चकित बनाएको छ। यति मेहनत गरेर पनि यसपटक भाजपा एक्लै बहुमत ल्याउन सक्ने, मोदीले यसपटक आफ्नो सरकार बनाउन अन्य दलहरूसँग गठन गरेका छन् या सबै समस्याको समाधान गर्दै अनन्त उनी लगातार तेस्रो पटक भारतको प्रधानमन्त्री बने र यो कहिल्यै सोच्नु भएको पनि सायद थिएन होला। उहाँको जन्मपत्रिकामा के कस्तो छन् ग्रहहरू र फेरि देशको प्रधानमन्त्री बन्ने सम्मान पाएका छन्। आज म यसका लागि अत्यन्तै महत्त्वपूर्ण कुराहरू गर्नेछु। यहाँहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम हर हर महादेव भन्न चाहन्छु। र प्रधानमन्त्रीमा विशेष गरेर नरेन्द्र मोदीमा शनिको प्रभाव एकदमै बढी छ र यस नरेन्द्र मोदीमा शनिको अढाइयाको दशा पनि छ र फेरि पनि उनी सफल भएका छन्। उनको अब कुण्डली हेर्ने भने यस कार्यकालमा विशेष गरेर यो समयमा प्रधानमन्त्री नरेन्द्र मोदीले सरदार वल्लभभाइ पटेलको फलामको मूर्ति बनाएका थिए र यसका लागि उनले सम्पूर्ण देशलाई फलाम दान गर्न भनेका थिए। फलाम आफैमा भगवान शनिको धातु हो, यो सबैलाई थाहा छ, सबैलाई थाहा छ। फलाम आफैमा शनिको धातु हो। ज्योतिष्य शास्त्रमा यसलाई हेर्ने हो भने, यसलाई बुझ्ने हो भने ज्योतिष अनुसार शनिलाई खुसी राख्न सरसफाई कर्मीहरू, गरिब र मजदुरहरूको सेवा र सम्मान गर्नुपर्दछ। त्यो नरेन्द्र मोदीलाई भलिभाँति थाहा थियो। यसले मोदीको लागि काम गर्यो र उहाँ भगवान शनिको आशीर्वाद प्राप्त गर्नुभयो, किनकि साढे सतीकै अढाइयाको दशा चलिरहेको थियो। शनि प्रसन्न भएमा रङ्कबाट राजा, राजाबाट रङ्क पनि बनाइदिन्छन्। शनिको कुदृष्टि पर्यो भने, शनिको यदि शुभ दृष्टि पर्यो भने व्यक्ति रोडपतिबाट पनि करोडपति, अरबपति हुन्छ र जसका कारणले शनिको कृपा मोदीलाई भएको थियो। र वल्लभभाइ पटेलको फलामको मूर्ति उनले बनाए, देशवासी सबैले त्यो फलाम दान गरेका थिए। यसै गरी सरसफाई कर्मीहरूको लागि विशेष गरेर सेवा सम्मान गरेका थिए, जसका कारणले शनिदेव अत्यन्त प्रसन्न भएर तेस्रो पटक भारतको प्रधानमन्त्री बन्न नरेन्द्र मोदी सफल भएका छन्। आफ्नो अघिल्लो दुई कार्यालयहरूमा उनले सरसफाई कर्मचारीहरूसँग कुरा गरे र सायद शनिले उनलाई उनको उत्कृष्ट नतिजाहरू प्रस्ताव स्वीकार गरे शनिदेवले र श्रमिकहरूको सेवा गरेर शनि प्रभावित भए। तेस्रो पटक भारतको प्रधानमन्त्री बन्नमा पूर्ण रूपमा उनी शपथ लिँदा प्रधानमन्त्री मोदीले नयाँ संसद भवन निर्माण गर्ने, सरसफाई कर्मीहरू, मजदुर र यसै गरी ट्रान्स लेजेन्डर र समुदायको केही व्यक्तित्वहरूलाई आमन्त्रण गरेका थिए। यी सबै मानिसहरू पनि शनि ग्रहसँग सम्बन्धित छन् र ज्योतिष शास्त्रका अनुसार शनि गरिब र विपन्न मजदुरहरूको वर्गको प्रतिनिधि ग्रह हो, जसले यदि शनिको कृपा चाहनुहुन्छ भने लङ्गडा, लुँडा, दुखी, गरिब, वृद्धाश्रम, सरसफाई आदि मजदुरहरूको सेवा गर्ने यस्ता व्यक्तित्वहरूलाई शनिको कृपा रहन्छ। शनिको साढे सतीका दशाले पनि छुँदैन भनेर भनिन्छ, जसका कारणले शनिको कृपा नरेन्द्र मोदीमाथि विशेष कृपा भएको छ र प्रधानमन्त्री मोदीको कार्यालयमा शनिको महत्त्वपूर्ण भूमिका रहेको छ। उनले स्वच्छ भारत अभियान पनि सुरु गरे र सरसफाई र सरसफाईमा शनिसँग जोडिएको मानिन्छ भनेदेखि र शनिको महादशा, साढे सतीको दशा आदि बारेमा हामीले बुझ्नै पर्छ। अब यति बेला शनिको अढाइया नरेन्द्र मोदीमाथि चलिरहेको छ। शनि एक यस्तो ग्रह हुन् जुन कसैलाई गरिबबाट राजा र राजाबाट गरिब बनाउने कार्य शनिदेवले गर्छन् र गरिबबाट राजा बनाउनका लागि प्रसिद्ध छ र प्रधानमन्त्री मोदीको मामिलामा पनि त्यस्तै भयो। अहिलेको समयमा कडा परिश्रम गर्ने मानिसलाई शनिले आफ्नो आशीर्वाद सदा सदा दिन्छन्। आफ्नो कर्ममा नित्य लागिरहने व्यक्तिहरू कर्मयोगी व्यक्ति, किनकि शनि कर्मयोगी पनि हुन् र कर्मका ग्रह पनि हुन् र मोदीलाई पनि देशको प्रधानमन्त्री बन्नमा कडा मेहनत गरे उनले। र यसै गरी नरेन्द्र मोदीको कुण्डलीमा हामीले हेर्ने हो भने विशेष गरेर उहाँको शनि कुन भावमा गएर बसेको छ त भन्ने कुराहरू धेरैलाई जिज्ञासा हुन सक्छ। उहाँको सिंह राशिमा सुख भावमा गएर शनि बसेको थियो र शुक्र साथमा सिंह राशिमा छ। र यसै गरी उहाँको जुन कुण्डली छ शनि उहाँको चाहिँ विशेष गरेर निकै महत्त्वपूर्ण छ। र यसै गरी उहाँको जन्म समय नरेन्द्र मोदीको यो भारतीय समय अनुसार सन् 1950 17 सेप्टेम्बर टाइमिङ 11 बजे र यसै गरी रहेको छ। र यहाँ जति पनि हुनुहुन्छ श्रद्धालु भक्तजनहरू शनिको यो उहाँको एउटा कुण्डलीमा हेर्ने हो भने वास्तविक जीवनमा 1 2 3 4 लगभग आंशिक सर्पदोष समेत रहेको देखिन्छ, आंशिक सर्पदोषसम्म परेको देखिन्छ। र अब यसमा चाहिँ नरेन्द्र मोदीको जन्म 17 सेप्टेम्बर 1950मा गुजरातमा जन्मनु भएको रहेछ र उहाँ वृश्चिक राशिमा जन्म लिनुभएको छ। साथमा वृश्चिक राशि हुनुहुन्छ र वृश्चिक राशिको हुनुहुन्छ। अहिले शनि अढैयाको प्रभाव र सायद यही कारणले गर्दा लगभग शनिको अढैया पनि सिद्धिन लागेको छ र उहाँलाई लोकसेवा चुनावमा बहुमत ल्याउन समस्या परेको थियो। कश्मीरबाट अनुच्छेद 370 हटाएपछि अयोध्यामा राम मन्दिर निर्माण गरेपछि मोदीले चुनावमा पूर्ण बहुमत ल्याउने छैनन् भन्ने आशा कसैले पनि गरेका थिएनन्, तर सायद यो आफ्नो राशिमा शनिको अढैयाका प्रभावका कारणले उनी विजयी भए र सुफल उनीहरू फेरि प्रधानमन्त्री बन्नमा सफल भए। वृश्चिक राशिमा उनले विशेष गरेर शपथ जुन समारोह हो त्यो मोदीले वृश्चिक राशिको आरोहीमा प्रधानमन्त्री सम्मानित हुनु शनिको अढैयाको दशामा उनले यो समयमा वृश्चिक राशि एक स्थिर राशि हो, उनको जन्म पनि यही राशिमा भयो। प्रधानमन्त्री मोदीले शपथ लिँदा बृहस्पति, सूर्य, बुध, शुक्रले सातौं घरबाट वृष राशिबाट वृश्चिक राशिलाई हेर्दै थिए र यसै गरी यो समयमा चाहिँ हामीले शपथ ग्रहणको जन्मपत्रिका अनुसार उहाँको शनि मङ्गल आफ्नै तपाईँको षष्ठौँ घरमा आफ्नो राशिमा बसेको थियो भने शनिको तेस्रो पक्षबाट उत्पिण्ड भइरहेको थियो। यसै गरी शनिको दशौं पक्ष आफ्नो घरमा रहेको थियो भने मङ्गलको आठौं पक्ष पनि यसैमा परिरहेको थियो। यसबाहेक मङ्गल र शनिको तेस्रो पक्षबाट पीडित भएका सरकार चलाउन कठिन चाहिँ हुनेछ, अलिकति धौधौ पर्नेछ अब आगामी दिनहरूमा भन्ने कुराहरू देखाएको छ। मोदीलाई अलिकति सरकार तान्ने, सरकार चलाउन अलिकति धौधौ पर्ने, खुट्टा तान्नेहरू धेरै हुनेछन्। आफ्ना सबै कार्यहरू सरसफाइ कर्मचारी सम्मान गरेको कारणले गर्दाखेरि लगभग उनलाई चाहिँ शनिको कृपा मिलेकै हो भन्ने कुराहरू देखिन्छ। र तर पनि यो समयमा चाहिँ यति बेलाको समयमा चाहिँ अलिकति उहाँलाई चाहिँ यो भोलि गएर सरकार चलाउनमा अलिकति धौधौ हुने, गाह्रो हुने, अप्ठ्यारो परिस्थिति हुने, अलिकति यसको समस्याको सामना गर्नुपर्ने आदि कारणहरू व्यक्तिगत जीवनमा उहाँलाई आउन सक्ने सम्भावना देखिएका छन्। शनिको कृपा मोदीलाई बर्सेको छ र उनीले जीवनमा उन्नति प्रगतिहरू अवश्य पनि सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियोमा म उपस्थित यहाँहरूसँग हुने नै छु। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर अगाडि बढिदिनु होला। जय।